ल।
मेरो नाम गोकर्णनाथ योगी हो।
हजुर, तपाईँ?
म यो मन्दिरको पुजारी।
हजुर, यो मन्दिरलाई चाहिँ के मन्दिर भनेर अरूले चिन्छ?
ज्वाला देवी भनेर पूजा गरिन्छ।
ज्वाला देवी भनेर पूजा गरिन्छ है।
हजुर,
अनि यहाँ पुजारी चाहिँ हजुरहरूको पुर्खादेखि दर पुस्तादेखि?
पुर्खादेखि नै गर्दै आएको हजुर।
ए हजुर,
सन्दै
फोटो खिच्ने बेलामा सुन
यहाँनिर चाहिँ ज्वालाहरू छन्।
के तपाईँलाई फोटो खिच्ने हो?
हजुर।
तपाईँलाई फोटो खिच्ने हो? तपाईँको
होइन, त्यो
सन्ध्या, अनि तपाईँलाई यहाँ आउँदा कस्तो फिल भइरहेछ त नि?
मलाई एकदमै रमाइलो, खुसी लागिरहेको छ।
रमाइलो है? ओके।
यो दोस्रो भिजिट हो मेरो।
हजुर। जीवनजी, तपाईँ अलिक गम्भीर मुद्रामा हुनुहुन्छ, के छ तपाईँको?
भन्नुहोस् भन्नुहोस् न। मेरो केही छैन, यो ऐतिहासिक ठाउँमा आउनु पाउँदा एकदमै खुसी लागिरहेको छ, गर्व लागिरहेको छ। पहिलेदेखि आउने प्लान त थियो होइन, अनि फर्स्ट योचोटि आउने मौका जुन
हजुर। तपाईँले त्यहाँ अघि पढ्नु पनि भयो, के पढ्नु, के लाग्यो तपाईँलाई?
यस्तो छ, यो ऐतिहासिक रूपमा एकदमै यो पौराणिक क्षेत्र हो होइन।
हजुर।
यसको चाहिँ मुख्य यसलाई चाहिँ श्रीस्थान होइन, देवी स्थान होइन, अनि
हजुर।
ज्वाला देवी।
ज्वाला क्षेत्र, ज्वाला देवी, त्यसपछि यो
पञ्चकोशी।
पञ्चकोशी क्षेत्र भनेर चाहिँ यसलाई चिन्ने गरिन्छ।
ए।
यसको मुख्यतया यसको चाहिँ पहिचान चाहिँ यो खस मल्ल राजाको पालामा भएको रहेछ यो क्षेत्रमा।
ए ओके।
त्यति उहाँहरूले नै यो क्षेत्रमा यो ज्वालाहरू स्थापित गरेर यो ज्वाला छ भनेर यो क्षेत्रलाई तीर्थस्थल घोषणा गर्नुभएको रहेछ होइन। त्यहाँदेखि निरन्तर रूपमा यो क्षेत्रमा ज्वालाहरू गर्ने र पञ्चकोशी क्षेत्रको रूपमा चाहिँ।
ए, यो मल्लकालदेखि नै हजुरहरूकै पुर्खा हुनुहुन्छ होइन यहाँ?
हजुर, हाम्रै पुर्खाहरू।
ए, ल, धन्यवाद यहाँलाई पनि।
हवस् हवस्, हुन्छ।
हस्।